आवासीय नेपाली संघ वेल्स राज्य समन्वय परिषदको दोस्रो पूर्ण बैठक समितिका अध्यक्ष कृष्ण प्रसाद भण्डारीको अध्यक्षतामा गैर आवासीय नेपाली संघ बेलायतका उपाध्यक्ष रामचन्द्र पोखरेलको प्रमुख आतिथ्यतामा सम्पूर्ण पदाधिकारीहरू, वेल्स राज्य समन्वय समितिका सल्लाहकार सदस्यहरूको उपस्थितिमा भव्य रूपमा सम्पन्न भएको छ। म आकस्मिक रूपमा मेट्रो दैनिक टेलिभिजन अनलाइनको तर्फबाट दर्पण कार्यक्रम प्रस्तोता रमेश नेउपाने यहाँहरूको बीचमा आकस्मिक रूपमा उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रममा हामीले एनआरएनका उद्देश्यहरू, कार्यक्रमहरूको बारेमा धेरै चर्चा गर्ने छैनौँ। राजनीतिक अधिकार सहितको नागरिकताको विषयमा पनि चर्चा गर्ने छैनौँ। विगतमा भएका एनसीसी र आईसीसीका सम्मेलनहरूमा, अधिवेशनहरूमा जसरी नेतृत्व निर्माण गर्ने सन्दर्भमा होडबाजी चल्छ, व्यक्तिगत प्रतिस्पर्धा अत्यन्तै तल्लो दर्जामा उत्रिएको हामी पाउँछौँ। आज 14,000 सदस्य बेलायतमा आज गैर आवासीय नेपाली संघको छातामा आज आबद्ध भएको अवस्थामा यो गौरवमय संस्थाको बारेमा म धेरै चर्चा गर्न चाहन्न, तर नेतृत्वको बारेमा आम सर्वसाधारण सदस्यहरूले उठान गरेका प्रश्नहरू आज म अत्यन्तै विनम्रतापूर्वक होइन, सदस्यहरूले राख्ने अत्यन्तै अमर्यादित पनि हुन सक्छ, मलाई माफ गर्नुहोला। एनआरएनए कट गर्न पर्ला यसलाई होइन, गैर आवासीय नेपाली संघ बेलायतका उपाध्यक्ष रामचन्द्र पोखरेलज्यूलाई म यो अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण सदस्यहरूको एउटा आरोप छ कि आज गैर आवासीय नेपाली संघ साहुहरूको संस्था हो। यसको जवाफ हजुरबाट अपेक्षा गरेर राख्दछु।
धन्यवाद रमेश सर। अब यहाँले भन्नुभएको जुन एनआरएन चाहिँ अब पैसावाला अथवा पुँजीपति वर्गको हातमा जाँदैछ भन्ने कुरा हामीले पनि बाहिर देखेका हौँ र सुनेका हौँ। यसमा के छ भने पहिलो कुरा तपाईँलाई थाहा छ, एनसिसीका चुनावहरू सिद्धिएको केही महिना भयो र आइसिसीको पनि चुनाव सिद्धिएर अहिले अब हामी एउटा वर्किङ फेजमा छौँ। हामी यी जति पनि हाम्रा सदस्य महानुभावहरूले ल्याउनुभएका जति पनि जिज्ञासाहरू छन् त्यसमा हामीले अब मजासँग बसेर टप टु बटम वर्कआउट गर्दै कुन कुन कुराहरूमा कमी कमजोरी भए, कसरी हाम्रा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो गैर आवासीय नेपाली सङ्घको सदस्यता लिनुभएको छ उहाँहरूलाई किन एउटा कम्फर्टेबल फिल हुन सकेन अथवा हामीले उहाँहरूले सोचे अनुसारको काम गर्न किन सकेनौँ भन्ने कुरा हामीले यसलाई पत्ता लगाउँदै कार्य समितिको बैठकमा बहुत घनीभूत चाहिँ एउटा बहस गर्दै हामी यसको निराकरणतर्फ हामी जान्छौँ। म यहाँहरूलाई के एउटा जानकारी गराउन चाहन्छु भने हाम्रो अहिलेको कार्य समिति जति पनि हाम्रा गैर आवासीय नेपाली सङ्घभित्र भएका विकृतिहरूका विरुद्धमा अथवा विकृतिहरूलाई कसरी सच्याउने भन्ने विषयमा एकदमै हामी भित्रदेखि नै कसरी सच्याउने भन्ने विषयमा हामी अगाडि बढेका छौँ। त्यसमा यहाँहरूको यस्तै किसिमका प्रतिक्रिया अथवा यहाँहरूको चाहिँ हामीलाई सुझावहरूको आवश्यकता पर्दछ। जुन यो सुझाव दिनुभएको छ त्यसलाई धन्यवाद। तर गैर आवासीय नेपाली सङ्घ धनीहरुको मात्रै संस्था नभएर यो एउटा सर्वसाधारण सबैको हामी सम्पूर्ण संसारभरि छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीको संस्था हो। यसमा भएका कति कमी कमजोरीहरूलाई र त्रुटिहरूलाई हामी सच्याउँदै अगाडि बढ्ने हाम्रो प्रतिबद्धता रहेको म हजुरलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। गैर आवासीय नेपाली संघ वेल्स राज्य समन्वय समितिका अध्यक्ष कृष्ण प्रसाद भण्डारीलाई यो प्रश्न, कस्तो नेतृत्व हुनु आवश्यक छ?
धन्यवाद रमेशजी। यो नेतृत्व कस्तो हुनुपर्छ भन्दा मेरो चाहिँ भनाइ के छ भने सबै मान्छेलाई समेटेर लाने तल्लो वर्गसम्म। अहिले हामीले यो एनआरएनको यो ग्लोबललाई के छ भने अहिले भर्खर तपाईँहरूको क्वेसन गर्नु यो व्यापारीहरूको संस्था भने जस्तै त्योभन्दा पनि लक्षित वर्ग विद्यार्थीहरूको लागि जो मान्छेले कमाई खाने वर्गसम्म चाहिँ यो एनआरएनलाई पुर्याउनुपर्छ, त्यसको मर्म बुझ्ने, त्यो तल्लो पिछल्लो तर्फबाट आएको मान्छेहरूको पनि मर्म बुझ्ने खालको नेतृत्व हुनुपर्छ। र त्यसको लागि चाहिँ म चाहिँ यो राज्य समन्वय समितिको चाहिँ अध्यक्ष भएको पनि म श्रमजीवी सानो तल्लो तब्काका चाहिँ नि गैर आवासीय नेपालीहरूलाई पनि यसले समेटेर लानुपर्छ, तिनीहरू पिरमर्का बुझ्नुपर्छ भन्ने कुरामा चाहिँ म दत्तचित्त भएर लागेको छु। र त्यस्तै नेतृत्व विकासको लागि चाहिँ म सबै साथीहरू चाहिँ अनुरोध गर्दै सबै गैर आवासीय नेपालीहरूलाई जो एकदमै तल्लो तब्का श्रमजीवी वर्गको पनि नेतृत्व गर्छ त्यस्ता साथीहरूलाई अगाडि ल्याएर एनआरएनलाई सबैको सर्वमान्य बनाउनको लागि सबै साथीहरूलाई चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको बैठक अत्यन्तै लामो बैठकको रूपमा हामीले लगभग 5 घण्टा तपाईँहरू बैठक बस्नुभयो।
र के के महत्त्वपूर्ण डिसिजन गर्नुभयो संक्षेपमा, जस्तै सांस्कृतिक क्षेत्र, रचनात्मक कार्यक्रमहरू र बैठकले गरेका संक्षिप्त निर्णयहरू बताउनका लागि एनआरएनए वेल्स राज्य समन्वय समितिका अमृत घलेलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद रमेशजी। आजको हाम्रो यो 5 घन्टा लामो कार्यक्रममा चाहिँ हामीले चाहिँ विविध विषयमा हामीले कुरा गऱ्यौँ। त्यस विविध विषयमा चाहिँ तपाईँको हाम्रो चाहिँ समाजमा गर्नुपर्ने भावी कार्यक्रम के के छन् र हाम्रो समाजभित्र चाहिँ हामीले चाहिँ यस वेल्सभित्रमा रहेका विभिन्न सङ्गठनहरूलाई चाहिँ हामीले हातेमालो गर्दै हामीले चाहिँ अघि बढ्ने हामीले जमर्को गरेका छौँ। र हामीले वेल्सबाट चाहिँ यसपालि हामीले युकेको उदाहरणीय एउटा संस्थाको रूपमा हामीले चाहिँ एउटा खडा गर्ने भन्ने हाम्रो एउटा जागरण हामी एउटा टिममा चाहिँ उब्जेका छौँ। धन्यवाद।
धन्यवाद। यहाँहरू सबैले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित यो कार्यक्रम अन्त्य भएको, समापन भएको घोषणा गर्दछु। धन्यवाद।